शहीदहरू, बेपत्ता योद्धाहरूको बारेमा विस्तृत शान्ति सम्झौतामा भनिएका कुरा, अन्तरिम संविधानमा गरिएको व्यवस्था अनि संविधानमै पनि गरिएको व्यवस्थाबारे हाम्रो कमरेड एकराजले राम्रोसँग राख्नुभयो। शान्ति सम्झौतामा के थियो, अन्तरिम संविधानमा के थियो, संविधानमा के छ र अहिले कतिपयले हामीलाई कसरी व्यवहार गर्न खोजेका छन् भन्ने बारेमा पनि। साँचो कुरा के हो भने हामी बलियो हुँदै जाँदा एक खालको स्थिति हुन्छ, हामी कमजोर हुँदै जाँदा अर्को खालको स्थिति हुन्छ। यो हामीले हिजो जनयुद्धको क्रममा पनि भोगेको बुझेकै कुरा हो, शान्ति प्रक्रियामा आएपछि पनि भोगेको बुझेकै कुरा हो। त्यसकारण हामीले अहिले शहिद प्रतिष्ठान नेपाल भनेर महान जनयुद्धलाई सम्मान गर्ने, त्यसका अमर शहीदहरूका सपना प्रति प्रतिबद्धता व्यक्त गर्ने एउटा साझा संस्थाको रूपमा यो छ कायम। प्रतिष्ठान त धेरै छन्, व्यक्ति व्यक्तिका नाममा, नेताहरूका नाममा, कार्यकर्ताहरूका नाममा, विभिन्न जिल्लामा, स्थानीय तहमा पनि प्रतिष्ठानहरू छन्। तर ती सबै प्रतिष्ठानहरूभन्दा शहिद प्रतिष्ठान नेपाल एउटा सबैलाई मान्य हुने, सबैको साझा प्रतिष्ठानको रूपमा, सबैको सम्मान गर्ने एउटा धरोहरको रूपमा शहिद प्रतिष्ठान नेपाल छ। र यो त्यस्तो संस्था भयो जसले पाँचवटा शहीदका बच्चा बच्चीहरूलाई पढाउने विद्यालय, जो फेरि पनि जनयुद्धको सम्मान पनि हो, शहीदहरूलाई गरिने सम्मान पनि हो, ती पाँचवटा विद्यालयहरू शहीद प्रतिष्ठानकै सहजीकरण संयोजनमा चलिराखेकै छन्। त्यो पनि हामी सबैको साझा सम्पत्तिको रूपमा, साझा पहिचानको रूपमा, साझा प्रतिबद्धताका रूपमा ती चलिराखेका छन्। यो पटक मैले प्रधानमन्त्रीको रूपमा गरेको एउटा गर्व गर्न लायक काम भनेको 15-16 वर्ष अगाडिको सिंहदरबारको एउटा कोठामा थन्किएको माइनेट खोजेर त्यति बेला भएको डिसिजनलाई आधिकारिकता दिने, औपचारिकता दिने र राजपत्रमा प्रकाशित गर्ने काम भएको छ। यो हाम्रा हजारौं शहीदहरूको निम्ति र बेपत्ता योद्धाहरूलाई गरिएको उच्च सम्मान हो। त्यो अब चाहिँ मेटिने छैन। त्यो राष्ट्रिय शहीदका रूपमा उहाँ अब अजर अमर औपचारिक रूपमा पनि हुनुभएको छ। यही पटक हामीले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा गर्यौं र बिदा दिने निर्णय पनि गर्यौं, बिदा दियौं पनि। र जनयुद्ध दिवस राष्ट्रिय दिवस भनेर सरकारी क्यालेन्डरमा र अरू सबै औपचारिकता हामीले पुरा पनि गर्यौं। त्यो पनि हामी सबैको निम्ति खुसी र गर्वकै कुरा हो। यदि हाम्रो नेतृत्वमा सरकार हुँदैन थियो भने जनयुद्धका हजारौं शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान या जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदाको कुरा कल्पना पनि सम्भव थिएन।